त्यो ढिकुर पोखरीमा जन्मिएको छविलाल तपाईँको चाहिँ केही समय छविलाल लगायतका निजका परिवारहरू चाहिँ त्यहाँ दुई छाक खाने व्यवस्था नभएको कारणले होइन, त्यो चाहिँ उसमा त झरेकै हो चितवनमा, त्यही दुई छाकको चाहिँ समस्याले झरे हो, त्यसमा अरूलाई विवाद नहोस्। अब मलाई एउटा शङ्का लाग्यो, उहाँको श्रीमतीको सीता भन्ने हो क्यारे, उहाँ अहिले के डिमेन्सिया कि के चाहिँ रोग लागेको छ भन्ने, अब जे होस् त्यो होस हराउने होइन, श्रीमतीजीको त होस हरायो हरायो, अहिले उहाँको पनि होस हराएको छ कि जस्तो लाग्छ।
पिएसपी पाल एउटा प्रोग्रेसिभ हो सर।
उहाँको चाहिँ त्यो भनाइले गर्दाखेरि मलाई उहाँले रिपोर्ट गर्नुभयो, भन्नुभयो नभन्नु रिपोर्ट गर्नुभयो, रिपोर्ट गरिसकेपछि
भनेपछि उहाँ रिपोर्टर हो दक्षिणको, गिरिजा प्रसाद कोइरालालाई दक्षिणको रिपोर्टर भन्दै हुनुहुन्छ।
रिपोर्टर मात्रै नभनौँ, रिपोर्टर भने त एउटा रिपोर्ट मात्रै गर्ने कुरा भयो, उहाँले त निर्देशन पनि लिनुहुन्थ्यो नि। नेपाली जनताको समस्या अथवा चाहिँ स्वास्थ्यप्रति अहिलेको चाहिँ अब यो गणतन्त्रको सरकार कति संवेदनशील छ भन्ने कुरो त अब मैले अब के उ गरौँ, अब यसलाई बढी प्रस्ट्याउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। विशेष गरेर कम्युनिस्टको है, कम्युनिस्टको सोचाइ दिमागमा चाहिँ सोचाइ एउटा हुन्छ, बोल्ने अर्को हुन्छ र त्यहाँ ग्राउन्डमा गएर गर्ने काम अर्को हुन्छ। अहिले भएको त्यति नै हो। माओवादी गतिविधिमा लगाएर त्यो 17,000को चाहिँ रगत पिएकै हो होइन। त्यसपछि तपाईँको त्यत्रो बैङ्कहरू चाहिँ लुटेर त्यत्रो पैसाहरू जम्मा गरेकै हो, त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यत्रो सुनहरू चाहिँ लुटेकै हो होइन। अब भनेपछि अब उहाँले बोलेको चिजमा अझै पनि जनताहरूले विश्वास गर्लान्?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हाम्रो नेपाल आजको स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी रामकृष्ण थापा सर। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद, यहाँले मलाई मौका दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपाली सेनामा लामो समय काम गरेर अवकाश प्राप्त भइसकेपछि अलिकति सङ्गठनको पहिलेको बन्धन हुन्छ, त्यो बन्धन त अलिकति मुक्त हुन्छ होला सम्भवतः। त्यसपछि चाहिँ वास्तवमा नेपाली सेनाका मानिसहरूले कस्तो सोचिराखेका छन् त यो देशका बारेमा भन्ने कुरा चाहिँ अहिले नेपाली सेनाका मान्छेहरूले सोचेको कुरा चाहिँ निवृत्त भइसकेपछि जसले भन्नुहुन्छ उहाँहरूबाट थाहा हुन्छ। आजको दिनमा यदि हेर्ने हो भने हाम्रो देशको समग्र राजनीति र हाम्रो देशको दिशा कता गइरहेको पाउनुहुन्छ?
धन्यवाद, बहुत सान्दर्भिक कुरा राख्नुभयो यहाँले। अब म करिब 36 वर्ष एउटा चाहिँ कडा डिसिप्लिनमा बसेर मलाई तोकेको संस्थाले मलाई तोकेको जिम्मेवारी सकुशल निर्वाह गरेर कुनै किसिमको यो मेरो कार्यरत रहँदाको अवस्थामा कुनै किसिमको आक्षेप केही नलागिकन चाहिँ म सेवाबाट चाहिँ निवृत्त भएँ। र अब सेवामा हामी रहँदाखेरि हामीले चाहिँ सधैँ गर्ने कुरो भनेको चाहिँ यो देश नै हो, देशलाई नै हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर नै काम गर्थ्यौँ। र देशमा विशेषतः देशको सार्वभौम सत्ता, यसको चाहिँ राष्ट्रिय अखण्डता, स्वाभिमान, स्वतन्त्रता जस्ता कुरा नै हाम्रो चाहिँ प्रमुख विषय हुन्थे। र हामीले आफूले मात्रै नभइकन हामीले आफूभन्दा आफ्ना अन्तर्गतमा रहेका चाहे अधिकृत हुन्, चाहे चाहिँ हाम्रा पदिकहरू हुन् अथवा चाहिँ तल्लो दर्जाहरू अदर ऱ्याङ्कहरू हुन्, तिनीहरूलाई हामीले यही किसिमले नै ट्रेनिङ दिएर यही किसिमले चाहिँ समेट्दै चाहिँ अगाडि बढ्थ्यौँ। र अब अवकाश हुनुभन्दा पहिलादेखि नै मलाई चाहिँ लाग्ने कुरो के हो भने यो त्यहाँ बसे तापनि हामी चाहिँ सेनामा कार्यरत रहे तापनि देशको समग्र परिस्थितिबाट हामी अलग चाहिँ हुँदैन थियौँ। भनेपछि देशमा भएका चाहिँ हरेक किसिमका गतिविधिहरू चाहिँ हाम्रा त्यो चाहिँ एउटा इन्ट्रेस्टको विषय नै हुन्थ्यो, हाम्रो अध्ययनको विषय नै हुन्थ्यो र हाम्रो चाखको विषय पनि हुन्थ्यो। र मलाई यो अवधिमा चाहिँ के लाग्यो भने नेपालमा चाहिँ मैले विशेषतः बुद्धिजीवी वर्ग, जसलाई हामीले विद्वत वर्ग भन्छौँ, त्यो विद्वत वर्गको चाहिँ धेरै ठुलो चाहिँ बाटो बिराएको चाहिँ मैले देखेँ। किन एकदम
विद्वानहरूले नै बाटो बिराए, राजनीतिक दलले त बाटो बिराए बिराए यो कुरा सबैले भन्छन्।
बिराए एकदम
अब यहाँले चाहिँ के भन्नुभयो भने हाम्रो देशका विद्वानहरू छन्, यिनीहरूले पनि बाटो बिराए।
एकदम मैले त्यसलाई किन भने एउटा चाहिँ विद्वान हुन्छ, त्यो एउटाको झोला बोकेको हुन्छ, त्यसले चाहिँ त्यो आफ्नो झोला जसको झोला बोकेको छ त्यसैको विषयमा चाहिँ उसले चाहिँ वकालत गर्छ। अर्को विद्वान हुन्छ, अर्काको चाहिँ झोला बोकेको हुन्छ, उसको चाहिँ हेराइ र उसको दृष्टिकोण चाहिँ त्यही पार्टीको चाहिँ निर्देशन अनुसार चाहिँ उसले चाहिँ सुसूचित गर्छ जनतालाई। अर्को झोले हुन्छ त्यही अनुसार गर्छ। भनेपछि एउटा सर्वसाधारण नेपाली नागरिक चाहिँ सधैँ कन्फ्युजन भयो। कसले भने
कुन विद्वानको कुरा पत्याउने कुनको नपत्याउने भन्ने कुरा भयो होइन।
एकदम एकदम, र त्यो
एउटा विद्वानले कम्युनिजम राम्रो भन्छ, अर्कोले कम्युनिजमले त यी आतङ्कवादीहरूले मान्ने राम्रो हो, यो के को राम्रो हो भन्छ।
अर्कोले एकदम एकदम। अनि त्यो कारणले अब चाहिँ ज्यादै ढिलो भइसक्यो र स्वतन्त्र विद्युत वर्ग पनि समाजमा चाहिँ निस्किनु पर्यो र जसले चाहिँ एउटा त्यस्तो इमेज चाहिँ खडा गर्न सकोस्। अवश्य पनि टाइम लाग्छ र अहिले मैले भनेका जस्ता यी विभिन्न झोलेहरूको भन्दा बाहेक त्यो झोलेहरूलाई चाहिँ त्यो लामो प्रयास गर्नु पर्दैन। खुरुक्क झोला बोकेको बोक्दा साथै चाहिँ पाउनुपर्ने सुविधाहरू उनीहरूले पाइ नै हाल्छन् र उनीहरूको सबै प्रयास नै त्यति पाउनको लागि हो। र अब यो अहिले मैले चाहिँ जुन स्वतन्त्र किसिमको विद्युत वर्गको चाहिँ कुरा गरिराखेको छु, यस्तो किसिमको विद्युत वर्ग चाहिँ समाजमा स्थापित हुनको लागि अवश्य पनि केही समय लाग्छ र उहाँहरूले चाहिँ एउटा समाजमा आफूलाई स्थापित गरिसकेको अवस्थामा चाहिँ कन्फ्युज जनता चाहिँ एउटा सधैँ चाहिँ सशङ्कित हुनुपर्ने, कन्फ्युजनमा रहनुपर्ने अवस्था चाहिँ हुँदैन थियो र त्यही दिन चाहिँ आओस् भन्ने चाहिँ मेरो शुभकामना छ।
अब विद्वानहरूले बाटो बिराए भन्नुभयो, बाटो बिराएको त राजनीतिक दलले पनि बाटो बिरायो भन्छन्, हाम्रो देशका राजाले पनि बाटो बिराएको कारणले गर्दाखेरि 240 वर्षदेखिको राज संस्था नै गयो भन्ने कुरा पनि छ। आजसम्म जे जे कामहरू भए राजनीतिका परिवर्तनका नाममा ती पनि बाटो बिराएर निस्केका बाई प्रोडक्ट हुन् भन्नेहरू पनि छन् होइन। वास्तवमा बाटो बिराएरै देशमा गणतन्त्र आएको हो त, राजाले बाटो बिराएको कारणले?
अब यसलाई चाहिँ अब विभिन्न किसिमबाट विभिन्न एङ्गलबाट यसलाई चाहिँ अर्थ लगाउन चाहिँ सकिन्छ, तर यो 62-63 को अथवा चाहिँ यो 62-63 को चाहिँ परिवर्तनलाई हामीले चाहिँ हेर्ने हो भने अलिकति हामी चाहिँ ऐतिहासिक उसमा पनि जानुपर्ने हुन्छ। अब सबभन्दा पहिला चाहिँ म त्यो बेलाको तत्कालीन राज संस्थाकै विषयमा चाहिँ कुरा गरौँ। तत्कालीन राज संस्था र हाम्रो छिमेकी देशको त्यो बेलाको सत्तासीन दलको नेताहरूको बिचमा पहिलादेखि नै अलिकति पर्सनालिटी क्लास भएकै हो। भनेको मतलब एउटा चाहिँ सानो देशको चाहिँ सानो देश भए तापनि त्यो स्वतन्त्र कहिल्यै कसैको चाहिँ कोलोनीमा नभएको र उहाँको चाहिँ विश्व रङ्गमञ्चमा जहाँ पनि चाहिँ भेट हुने अवस्था हुन्छ त्यो बेलामा उहाँहरूलाई चाहिँ दिने प्रोटोकल र त्यो सरकार प्रमुखलाई दिने प्रोटोकलमा त्यो फरक हो र त्यो कुरोमा पनि अलिकति चाहिँ हाम्रै छिमेकी सानो देशको चाहिँ राष्ट्र प्रमुखको चाहिँ यस्तो ऊ हुने, हाम्रो चाहिँ त्यो अनुसारको चाहिँ नहुने भन्ने किसिमको एउटा त्यो पोइन्ट हो। र दोस्रो कुरो तपाईँको यो 44 सालमा जब नेपालमा चाहिँ दोस्रो सार्क शिखर सम्मेलन भयो, त्यो दोस्रो सार्क शिखर सम्मेलनमा तत्कालीन सरकार प्रमुख भने मैले चाहिँ दक्षिणको नै कुरा गर्दैछु, सरकार प्रमुख र फर्स्ट लेडी चाहिँ पशुपतिनाथको चाहिँ दर्शन गर्ने सिलसिलामा हाम्रो त बकाइदा त्यहाँ लेखेकै थियो हिन्दू एकदम एकदम भनेपछि हिन्दूहरूको लागि मात्रै प्रवेश भनेर त लेखेकै छ होइन।
राजीव गान्धी र सोनिया गान्धीको कुरा गर्नुभएको होइन,
त्यसले त्यो कारणले उहाँ चाहिँ
प्रवेश गर्न पाउनु भएन।
भित्र प्रवेश गर्न नपाउनु भएपछि यसले चाहिँ अझ त्यो चाहिँ जुन किसिमको पर्सनालिटी क्लास थियो त्यसमा अझ अझ यसले चाहिँ थप्यो।
त्यो कारणले को को बिचमा पर्सनालिटी क्लास भयो अलिकति स्पष्ट पारिदिनु न। जस्तो त्यो बेलाका नेपालका सरकार प्रमुख अथवा त्यो बेलाका नेपालका राष्ट्र प्रमुख
त्यो बेलाको चाहिँ हाम्रो राष्ट्र प्रमुख राजा वीरेन्द्र र गान्धी परिवार
राजा वीरेन्द्र र गान्धी परिवारको क्ल्यास भयो।
भयो
तर यहाँ बुझ्नुपर्ने कुरा यो होइन कि सोनिया गान्धीलाई जसले प्रवेश गर्न रोक लगाए ती त भारतीय भट्ट नै थिए नि होइन।
होइन। त्यहाँ जे भए पनि त्यो नियममा त हाम्रो त त्यही थियो। अब उहाँले भए तापनि जे जे भए तापनि अब हुनलाई यसलाई चाहिँ अब त्यो किसिमले एक्सप्लेन गर्नु पनि अथवा त्यो किसिमले चाहिँ अर्थ लगाउनु पनि मिल्ला, तर बेसिकली हाम्रो त लेख्न त त्यही लेखा हो नि, उनीहरूले पनि त्यो नियम त पालन गरे हो र त्यो अब कुनै पनि देशको चाहिँ आफ्नो नियमअनुसार चाहिँ मललाई चाहिँ अलाउड छैन भने त्यसलाई चाहिँ यसलाई चाहिँ ठुलो इस्युको विषय बनाउने किन बनाउने, त्यो पनि कुरो हो। अब दोस्रो कुरो मैले भने, अब तेस्रो चाहिँ
त्यो बेलामा पर्सनालिटी क्ल्यास भयो, त्यसपछि के भयो?
अब त्यसपछि चाहिँ म भन्दैछु, जस्तै तपाईँको यो नागरिकताको चाहिँ विधेयक 2057 सालमा चाहिँ जुन अहिले चाहिँ नागरिकताको विधेयकको सम्बन्धमा अहिले जुन विचाराधीन अवस्थामा छ, त्यो बेलामा पनि त्यो नागरिकता विधेयक अहिले जस्तै गरेर पेस हुँदाखेरि तत्कालीन श्रीमान महाराज सरकारले फिर्ता गरिदिइबक्सेकै हो। त्यो पुनर्विचारको लागि चाहिँ फिर्ता गरिदिइबक्सेको भनेपछि त्यसले चाहिँ झन् ठुलो चाहिँ खडा हुँदै गयो। र त्यसपछि चाहिँ तपाईँको यो सार्कमा चाइनालाई पनि समावेश गर्ने भन्ने चाहिँ सम्बन्ध
त्यो कुरा त राजा ज्ञानेन्द्रले नै भन्नुभएको हो नि सार्क शिखर सम्मेलनकै क्रममा।
हो हो एकदम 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 भनेपछि त्यसपछि त अब राज संस्थाको विषयमा त उनीहरू खुलमखुला तत्कालीन सरकार चाहिँ खुलमखुला नै चाहिँ लाग्यो र उहाँहरूलाई चाहिँ एउटा कारण चाहिएको थियो नेपालमा राज संस्था फाल्नको लागि र यिनै कारणहरू चाहिँ एउटा प्रमुख रूपमा चाहिँ देखा परे। र अब दक्षिणबाटै
त्यति कुराले नै एउटा देशको शासन प्रणालीमै फेरबदल गरेर त्यो हदसम्मको प्रतिशोध लिने काम छिमेकीले गर्ला र के फाइदा त्यसबाट?
अब यो त पर्सनल चाहिँ उसको नै कुरा हो, अझ म मेरो अरू त उसमा त अझ आउन बाँकी नै छ। यो चाहिँ व्यक्तिगत एउटा पर्सनालिटी क्लासबाट उब्जिएको पछि उब्जिएको चाहिँ उसले रिभेन्जको भावनामा चाहिँ यो गएको हो होइन। त्योभन्दा बाहेक चाहिँ हामीले उ गर्दाखेरि अब यो 62-63को आन्दोलन चाहिँ यहाँहरूलाई थाहा नै होला। म त त्यो बेलामा चाहिँ दुई तिनवटा जिल्लामा सुरक्षा प्रमुखको हिसाबले नै बसेको थिएँ है। त्यो बेलामा चाहिँ म जिल्लामा हुँदाखेरि तपाईँको सुरुमा चाहिँ 12-15 जना चाहिँ दैनिक उपस्थित भएर त्यहाँ हाजिर गरे जस्तो गरेर ल भोलि भेट हुने भनेर चाहिँ त्यसरी जान्थे हो। र अब त्यही सिलसिलामा अब उतैबाट फेरि त्यहाँ म अहिले चाहिँ उहाँको किताब पनि निस्किएको छ श्यामशरण भन्ने है। त्यो श्यामशरण चाहिँ आएर अनि अब यो चाहिँ अब एकातिर चाहिँ त्यो फ्याक्ट कुरो फ्याक्टै भन्नुपर्छ, एकातिर चाहिँ यहाँ राज संस्थाले अब यो तत्कालीन चाहिँ जनयुद्ध गर्ने भनाउँदाहरूसँग पनि अब वार्ता गर्नुपर्छ कि आखिर तिनीहरू पनि नेपाली नै नागरिक हुन्, किन यसरी चाहिँ सधैँ चाहिँ नेपाली नेपाली बिच चाहिँ यो चाहिँ मर्ने मार्ने खेल किन चाहिँ गरिराख्ने भन्ने हिसाबमा त त्यो प्रयास भइराखेको। र अब यो चाहिँ उहाँहरूलाई चाहिँ पाच्य भने जब चाहिँ दुईवटा चाहिँ शक्तिहरू चाहिँ मिल्यो भने चाहिँ फेरि अब यता भन्नको लागि भनिने चाहिँ प्रजातन्त्र चाहिँ हाम्रो चाहिँ कमजोर हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट यो दुईटाको बिचमा चाहिँ वार्ता हुनुभन्दा अगाडि नै त्यो बेलाको चाहिँ संयुक्त जनमोर्चा भनेर भनिन्थ्यो, उहाँहरूलाई चाहिँ ल अब तपाईँहरू चाहिँ उसमा आउने 12 बुँदे 12 बुँदेमा चाहिँ भनौँ न उहाँहरूलाई निम्ता गरेर त्यहाँ 12 बुँदे सहमति गराइयो।
विदेशी भूमिमा 12 बुँदे सहमति गरियो।
12 बुँदे सहमति गराइयो
त्यो 12 बुँदे सहमतिमा नेपाललाई गणतन्त्रमा लैजाने, संहितामा लैजाने, धर्मनिरपेक्षता बनाउने भन्ने बुँदाहरू चाहिँ फेरि छैनन्।
छैन।
कसरी छिरोभित्र?
अब यो त मलाई भन्दा बढी यहाँहरूलाई नै बढी थाहा छ यो कसरी चाहिँ छिर्यो भनेर। अब मैले अघि नै यहाँलाई अलिकति
एउटा कुरा भनिदिनुहोस् त, अलिकति त्यो बिचमा जोडिहालेँ। जस्तो 62-63 सालको जनआन्दोलन भनेको हाम्रो देशको लागि एउटा शासन व्यवस्था नै चेन्ज हुने, 240 वर्षदेखिको एउटा क्रम भङ्ग हुने एउटा घटना भयो। 46 सालको आन्दोलनले शासन व्यवस्था एक किसिमले भन्ने हो भने अलिकति व्यवस्था मात्रै चेन्ज गरेको हो, खासै फरक छैन। एकात्मकबाट बहुदलमा गयो, अरू त केही फरक होइन, होइन? यो भनेको त अब राजा नै नरहने खालको व्यवस्था हो नि त। अब राजा नै नरहने खालको व्यवस्था त्यो बेलामा आन्दोलन भइरहँदा नेपाली सेनाभित्र चाहिँ कस्तो खालको खिचडी पाक्थ्यो?
अब अनि 62-63को अब म यसलाई अहिले यहाँको पोइन्टमा अलिकति पछाडि आउँला, म चाहिँ यो 62-63कै उसमा जान्छु। मैले चाहिँ यहाँलाई भन्दा पनि मैले चाहिँ नेपाली नागरिकलाई चाहिँ सत्य तथ्य चाहिँ जानकारी गराउनुपर्छ भन्ने चाहिँ मान्यताले म अलिकति यो विषयमा चाहिँ यहाँको क्वेसनमा पछि आउँछु र यो 62-63को आन्दोलनको सम्बन्धमा अलिकति फोकस गर्न चाहन्छु। 62-63को आन्दोलनको सम्बन्धमा मैले अघि नै यहाँलाई चाहिँ निवेदन गरेँ, 12 बुँदे गर्नलाई बोलाइयो। हाम्रा चाहिँ विद्वत वर्गहरू भनौँ अथवा हाम्रा राजनीतिक दलका चाहिँ हामी ठेकदार हौँ भन्नेहरूलाई बोलाइयो, उहाँ चाहिँ ठेक्कापट्टा गराइयो र आइसकेपछि अनि बिस्तारै यहाँ चाहिँ मुभमेन्ट अलिकति मैले अघि नै यहाँलाई भनेको थिएँ, सुरुमा चाहिँ 12-15 जना चाहिँ दैनिक जम्मा भएर ल भोलि यो ठाउँमा भेट्ने भनेर चाहिँ त्यसरी चाहिँ तितर बितर हुने अवस्था भएकोमा अनि त्यहाँबाट उता चाहिँ यो 12 बुँदे गरेर आइसकेपछि म त्यो बेलामा फेरि मैले सुरुको जिल्लाको जुन कुरा गरेँ अर्को जिल्लामा पुगिसकेको थिएँ। त्यो बेलामा त्यो जिल्लामा तपाईँको त्यस्तै गरेर 20-25 जना दैनिक हुन्थ्यो र त्यो 20-25बाट दोस्रो दिनतिर अब उहाँ चाहिँ दिल्लीमा चाहिँ सहमति भयो भन्ने भएपछि दोस्रो तेस्रो दिन गएर तपाईँको त्यो 20-25 जना चाहिँ 60 जना जति भयो, त्यसपछि 300 जना जति भयो र त्यसपछि त्यो जाँदै जाँदै झन्डै झन्डै 7-8 हजारसम्म पनि पुगेर चाहिँ त्यो भनौँ न त्यो पहाडी जिल्लाको चाहिँ एउटा सदरमुकाम भने त त्यो सदरमुकामका सडकहरू नै चाहिँ भरिने नै अवस्थासम्म पनि पुग्यो। र अब त्यसपछि अब एउटा टर्निङ पोइन्टमा चाहिँ पुग्ने भइसकेपछि त्यसपछि अब यहाँ हाम्रो चाहिँ तत्कालीन गिरिजाप्रसाद कोइराला त्यो बेलाको चाहिँ यो उसमा पनि एजिटेसनको पनि नेता त उहाँ नै हो होइन। भनिसकेपछि अब उहाँले चाहिँ अब नेपालमा गणतन्त्र आउने भयो भनेर चाहिँ भन्नुभयो, सम्बन्धित काम उहाँको भन्नुपर्ने हो। अब उहाँ त अहिले त हुनुहुन्न होइन। ऊ गरिसकेपछि
उहाँ सम्बन्धित होइन कहाँ?
अब उहाँको सम्बन्धित भनेपछि जहाँ चाहिँ उहाँको वफादारी जहाँ थियो उही दक्षिणतिर नै हो।
तपाईँहरूले त भनिदिनु पऱ्यो नि त, स्पष्ट भन्नु पऱ्यो नि। अब यो जनताले कसरी बुझ्ने?
हो एकदम
आज भनिरहनु भएको छ जज साहबले चाहिँ नि अब यो म जनतालाई बुझाउन चाहन्छु भन्दै हुनुहुन्छ, अनि उहाँले सम्बन्धिततिर चाहिँ उहाँले भन्नुभयो भनेपछि जनताले कसरी बुझ्ने?
हो, एकदम एकदम एकदम। अब त्यो चाहिँ दक्षिणमा चाहिँ उहाँले भन्नुभयो होइन, उहाँले रिपोर्ट गर्नुभयो, भन्नुभयो नभन्नु रिपोर्ट गर्नुभयो। रिपोर्ट गरिसकेपछि
भनेपछि उहाँ रिपोर्टर हो दक्षिणको, गिरिजा प्रसाद कोइरालालाई दक्षिणको रिपोर्टर भन्दै हुनुहुन्छ।
रिपोर्टर मात्रै नभनौँ, रिपोर्टर भने त एउटा रिपोर्ट मात्रै गर्ने कुरा भयो, उहाँले त निर्देशन पनि लिनुहुन्थ्यो नि होइन,
ए आदेश पालना गर्नुहुन्थ्यो
आदेश निर्देशनको पालना गर्नुहुन्थ्यो होइन।
भनेपछि दक्षिणको आदेश पालक हो गिरिजा प्रसाद कोइराला, ग्यारेन्टी हो।
हो अब त्यसपछि चाहिँ अब यहाँ इन्ट्रेस्ट ग्रुप त अब अहिले यहाँलाई थाहा नै छ, अब यो नेपाल त यहाँ धेरैको चाहिँ के अरे इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ यो अहिले चाहिँ खेल मैदान भएको छ। त्यसपछि चाहिँ फेरि ल नेपालमा चाहिँ गणतन्त्र हट्ने हो भयो भनेर चाहिँ फेरि उहाँहरूले चाहिँ फेरि अर्का चाहिँ अहिले पश्चिमतिरका भनौँ युरोपियन युनियन लगायतको चाहिँ शक्तिहरूलाई चाहिँ अब नेपालमा गणतन्त्र चाहिँ हट्ने भयो। अब त्यो यसैको सन्दर्भमा म तपाईँलाई के पनि भन्छु भने त्यो बेलामा चाहिँ नेपाललाई चाहिँ युरोपले अथवा अमेरिकाले चाहिँ भारतीय आँखाले हेर्छ भन्ने चाहिँ थियो। यहाँहरूलाई त्यो जानकारी अवश्य पनि हुनैपर्छ। भनेपछि अनि त्यहाँबाट उहाँहरूले चाहिँ युरोपियन युनियन लगायतकालाई चाहिँ कुरा गर्दाखेरि अब नेपालमा गणतन्त्र नरहने भयो, अब हुने के अरे नेपालमा चाहिँ अब राज संस्था चाहिँ हट्छ, गणतन्त्र आउँछ भन्ने अब हामी त्यो निर्णयमा पुग्यौँ भनेर भनेपछि उहाँहरूको पनि फेरि अर्को के थपियो भने ठिक छ नेपालमा
गणतन्त्र आओस्, धर्म मासियोस्,
गणतन्त्र आओस् र त्यसपछि धर्मनिरपेक्ष हाम्रो तर्फबाट चाहिँ धर्मनिरपेक्षता पनि हुनुपर्छ र धर्मनिरपेक्षता भनेको निर्विवाद हिसाबमा धर्म परिवर्तन गर्नको लागि प्रचार प्रसार गर्न पाउने, धर्म परिवर्तन गर्न पाउने त्यो चाहिँ मुद्दा हुनुपर्छ भनेर चाहिँ लाग्यो माग त्यो रह्यो।
उनीहरूको माग त्यो रह्यो।
र अहिले त्यो चाहिँ यहाँ अहिले प्र्याक्टिस भएको हिसाबले त त्यो चाहिँ सही थियो, त्यही नै हो निर्देशन र निर्देशन अनुसार अहिले पालन भइरहेको छ भन्ने कुरो त हामीले अनुभव गरेकै छौँ। र अब त्यसपछि मलाई भन्न दिनुहोस्, त्यसपछि रह्यो तेस्रो मुद्दा, दुईवटा मुद्दा त मैले क्लियर गरेँ भनेपछि अब तेस्रोवालाको चाहिँ मुद्दा त के भयो, नेपालमा अब यसको चाहिँ भनौँ स्थापना कालदेखि नै चाहे त्यो हिमालमा बस्ने हो, चाहे पहाडमा बस्ने हो, चाहे चाहिँ त्यो तराईमा बस्ने होस्, त्यो बसेको आधारमा कोही कहीँ बसे पनि त्यो आखिरी नेपाली नै थियो। र हाम्रो चाहिँ हिमालमा बस्नेले तराईमा बस्नेमा अथवा तराईमा बस्ने र पहाडमा बस्नेको बिचमा कुनै किसिमको भिन्नता थिएन। अब तपाईँको उसको धर्मको हिसाबले पनि अब हाम्रो चाहिँ जुन वैदिक सनातन हिन्दू धर्म मान्ने सम्बन्धमा अब वैदिक सनातन धर्म हिन्दू धर्मको भन्नाले तपाईँको हिन्दू नै तपाईँको चाहिँ के अरे ऊ किराँतको भयो, बुद्धिस्ट धर्म, चाहे जो इभन तपाईँको चाहिँ मुस्लिम धर्म मान्नेको बिचमा पनि कहिल्यै पनि कुनै किसिमको चाहिँ वैमनस्यता भएन र थिएन। चाहे चाहिँ वेशभूषाको हिसाबले भनौँ, चाहे चाहिँ त्यो हाम्रो चाहिँ लवाइ खवाइको हिसाबमा भनौँ होइन, न त क्षेत्रीयताको हिसाबमा होइन, यस्तो किसिमको चाहिँ ज्यादै सौहार्दपूर्ण वातावरणमा नेपालीहरू चाहिँ मिलेर बसेको अवस्थामा अब त्यसलाई नफुटाउने हो भने नेपालको चाहिँ एकता त ऊ रहन्छ होइन। भनेपछि त्यसलाई फुटाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जात जातिको विषयमा मुद्दा ल्याइदिनुपर्छ, भाषाभाषीको विषयमा मुद्दा ल्याइदिनुपर्छ, धर्म धर्मको बिचमा नेपालीलाई फुटाइदिनुपर्छ र त्यो फुटाउने माध्यम भनेको के हो त? यो सङ्घीयता हो भनेर चाहिँ यसरी चाहिँ नेपालमा चाहिँ सङ्घीयता चाहिँ लादिएको हो। र यो तिनटै मुद्दा भनेको यहाँलाई मैले त्यति एक्सप्लेन गरिरहनु पर्दैन, यो विदेशीका चाहिँ मुद्दा हुन्। यी मुद्दा न त हाम्रो चाहिँ 62 63को चाहिँ दौडानमा चाहिँ यो एजिटेसनको दौडानमा यी मुद्दाहरू चाहिँ उठेका थिए, न चाहिँ 12 बुँदेमा चाहिँ सहमति हुँदाखेरि चाहिँ यी मुद्दाहरू चाहिँ उठेका थिए। यो त बकाइदा यो नेपालको आफ्नो स्वतन्त्र अस्तित्व कायम नरहोस् भन्नको लागि विदेशीको चाहिँ जुन किसिमको चाहिँ चलखेल हिजोका दिनमा थिए 62 63 भन्दा पहिला, त्योभन्दा चाहिँ बृहत रूपमा चाहिँ उहाँहरूको चाहिँ चलखेल बढाउनको लागि र नेपाललाई चाहिँ सधैँ अस्थिरतातर्फ चाहिँ धकेल्नको लागि र यो नेपाललाई चाहिँ चलखेल मैदान बनाउनको लागि चाहिँ यो निर्धारित गरिएको थियो।
अब यहाँले भन्नुभयो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यो विदेशीले भिराइदिएको घाँडो हो, हामीहरूले भिर्न बाध्य भयौँ भन्ने कुरा गर्नुभयो। तर यी तिनटै यी जुन विषयहरू छन्, यी विषयहरू चाहिँ जनयुद्ध भन्ने, कथित जनयुद्ध भन्ने एउटा सशस्त्र विद्रोहको जगमा टेकेर यो विषय हाम्रो नेपालभित्र प्रवेश गरेको हो भन्ने कुरामा धेरैले विश्वास मान्छन्, ठान्छन्। जुन बेलामा सशस्त्र विद्रोह भइरहेको थियो त्यो बेलामा के निर्देशन हुन्थ्यो अरे भने भित्रभित्र माओवादीलाई पनि सेनाका माथिल्लो दर्जाका मान्छेलाई नमार्नु, नेताहरूलाई पनि नमार्नु राजनीतिक दलका, अनि सेनामा पनि के भनिन्थ्यो अरे भन्दाखेरि ती छापामारहरूलाई चाहिँ गोली हानेर सिध्याइदिनु, ठुल्ठुला नेताहरूलाई चाहिँ संरक्षण गरेर राख्नु भन्ने त्यस्तो हुन्थ्यो अरे हो भित्रभित्र।
अब यो चाहिँ यहाँले कुन किसिमले सुन्नुभयो, त्यस्तो निर्देशन चाहिँ होइन। र एउटा हामीले चाहिँ सही कुरो गर्ने सिलसिलामा चाहिँ अब तत्कालीन अवस्थामा अब राज संस्था नै हो। राज संस्थाको हेराइ चाहिँ के थियो भने तिनीहरू पनि बाटो बिराएका नेपाली नै हुन्, बाटो बिराएका नेपाली जनता नै हुन्। त्यस कारणले तिनीहरूलाई चाहिँ हामीले अलिकति कुरो बुझाउन सकेको, आखिर तिनीहरू त तिनीहरूको दिमागमा गलत चिज भरिदिया मात्रै हो नि भनेपछि सकेसम्म चाहिँ हामीले चाहिँ तिनीहरूलाई कन्भिन्स गरेर
राजसंस्थाले ती पनि नेपाली हुन् भन्ने, तर ती नै नेपालीले फेरि राजसंस्थालाई नै सिद्ध्याइदिने भयो त खेल त
होइन, हुन त भयो। अब त्यो चाहिँ अब त्यो हामीले चाहिँ अब अहिले नेपाली जनताहरूले चाहिँ सोच्नुपर्ने कुरो आयो होइन। उनीहरूको चाहिँ उनीहरूप्रति चाहिँ राज संस्थाको चाहिँ सोच कस्तो थियो र अब उनीहरूले चाहिँ त्यो विचारधारामा कसरी चाहिँ खेल खेले र कसरी चाहिँ विश्वासघात गरे भन्ने एउटा सोच्न पर्ने।
होइन। अब राजसंस्थाले चाहिँ अब हेर्ने नजरिया, हेर्ने पर्सपेक्सन अथवा पर्सपेक्टिभ भनौँ न होइन, कोही प्रति कडा हुन्छ, कोही प्रति नरम हुन्छ। राजसंस्थाले चाहिँ एउटा दुःख जिरो गरेर बाँच्ने सामान्य मान्छेलाई पनि एउटै नजरले हेर्ने, अनि नेपाली दाजुभाइ मार्ने ठुलो एउटा श्रृङ्खला चलाउनेलाई पनि त्यसै गरी नरम भावनाले हेरिदिने हुन्छ क्या, त्यो हेर्थ्यो त्यसरी।
अब त्यो चाहिँ अब राज संस्थालाई भन्दा पनि म यहाँलाई चाहिँ एउटा के प्रश्न गर्न चाहन्छु भने अब यो सोकल्ड जनयुद्धको दौडानमा म पनि धेरै ठाउँमा चाहिँ बसेकै हो। म पनि त्यो लडाइँ लड्ने मान्छेको म पनि त्यो बेलाको चाहिँ एउटा लडाकु फौजको फौज नै हो नेपाली सेनाको तर्फबाट। र हाम्रो पनि हाम्रो नेपाली
कति माओवादीलाई तपाईँले,
लक्किली मैले त्यो गर्नुपर्ने अवस्था किन आएन भने मैले त्यो गर्नुपर्ने अवस्थै आएन किन भनेर क्वेसन गर्नुहोस् न तपाईँ।
किनभने तपाईँ सुगम ठाउँमा हुनुहुन्थ्यो होला,
गलत
अथवा तपाईँले चाहिँ तपाईँको ब्यारेकमा उनीहरूले आक्रमण गर्न आएनन् होला,
आएन, किन आएन त?
अनि जस्तो अपरेसनका क्रममा, गस्तीका क्रममा पनि कसैलाई कैसँग जम्काभेट कहिल्यै भएन?
भयो।
भयो?
ल यसैले म अलिकति क्लियरली के भन्छु यहाँलाई भने, हिजो चाहिँ यो सोकल्ड जनयुद्धको टाइममा कहीँ कहीँ हाम्रो पनि गल्ती भएको छ, म त्यो गल्ती भएको नभएको भनेर भन्ने। र बेसिकल्ली भने मतलब हामीहरूको चाहिँ जुन किसिमको होइन होइन त्यो त्यता म जान्न, तयारीको सम्बन्धमा जस्तै आफू कमजोर भएको अवस्थामा हामी कमजोर भयौँ भने उनीहरूको त्यो जुन मूल्याङ्कन सिस्टम छ त्यो मूल्याङ्कन सिस्टमलाई चाहिँ इन सम एक्सटेन्ट म राम्रै भन्छु कि जस्तै कुनै पनि ठाउँमा उनीहरूले हमला गर्नु छ भने त्यसमा चाहिँ 2 महिना 3 महिनासम्म पनि रेगुलर त्यहाँको रुटिन के छ, कसो छ, के कसो भनेर चाहिँ त्यो डिटेलमा चाहिँ अध्ययन गरिसकेपछि ल यहाँको यस्तो रहेछ भन्ने भइसकेपछि अब यहाँ चाहिँ अट्याक गऱ्यो भने हाम्रो कम क्षति हुन्छ है र जित्ने सम्भावना चाहिँ बढी छ है भन्ने कन्फर्म भएपछि त्यस्तो ठाउँमा चाहिँ उनीहरूले चाहिँ अट्याक गरे।
कस्तो खालको गल्ती? नियन्त्रणमा लिएपछि हत्या गर्ने? ए
यो भनौँ त्यो अवधिमा जति ठाउँमा चाहिँ भयो त्यो देखियो। अब मैले चाहिँ अघि यहाँलाई भने मेरो ठाउँमा चाहिँ किन आएनन् भन्दाखेरि मैले आफूलाई चाहिँ ठुलो देखाउन खोजे पनि होइन, र म जति ठाउँमा बसेँ मेरो दुईवटा मात्रै काम हुन्थ्यो त्यहाँ, एउटा फौजको चाहिँ ट्रेनिङ र दोस्रो कुरो त्यो आफू बसेको ठाउँको चाहिँ तपाईँको चाहिँ लाई मजबुत बनाउने काम भनेपछि। अनि कहिलेकाहीँ तपाईँको यो साइकोलोजिकल किसिमको ऊ पनि आउँथे, ल यहाँ आउँदैछ अरे, फलानु दिन चाहिँ यसरी त्यो चाहिँ अट्याक गर्दैछ अरे भनेर भन्थे। र जहाँ जताबाट चाहिँ त्यो खबर आएको हुन्थ्यो, मैले चाहिँ तपाईँको अनेस्टली के भन्थेँ भने उहाँहरूलाई गरिदिनु पर्ने के हो, हामीले के घटा थापिदिनु पर्ने, म घटा राखेर चाहिँ म तयार गर्छु। अनि के कार्पेट पनि बिछ्याउनु पर्ने, कार्पेट पनि बिछ्याउनु पर्ने भए म बिछ्याइदिन्छु। उहाँको अर्को म इभेन तपाईँको चाहिँ यो गुल्माको 235 जनाको कमान्डर हुँदाखेरि पनि म कहाँ आउने भएदेखि उहाँको त्यो मान्छे लिएर नआउनु भनिदिनुहोस्, किनभने उहाँहरू जानुहुन्छ। उहाँको चाहिँ नेपालभरिमा चाहिँ जति छन् हुन त उहाँहरूले पछिल्ला दिनमा त त्यो युएनको चाहिँ भेरिफिकेसनको दौडानमा त त्यो देखाउनलाई त धेरै देखाए होइन।
19,000 पुर्याउनु भयो, 19,000 पुर्याउनु भयो। तर प्रचण्ड स्वयंले भन्नुभएको छ नि त, हामी 2500 30,000 त थियौँ नि।
त्यो बेलामा एकदम हो। अब हाम्रो मूल्याङ्कन चाहिँ के थियो भने यिनीहरूको चाहिँ त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो 5-6वटा कतिवटा डिप भनेर भन्नुहुन्थ्यो। डिप भने चाहिँ तपाईँको धेरै ठुलो, अहिले ठुलो ऊ हो, झन्डै 16-17 हजार हुन्छ एउटा डिपमा अहिले हाम्रो हिसाबमा भन्ने हो भने। भनेपछि उहाँहरूको चाहिँ 5-6वटा कतिवटा थियो त्यो बेलामा, अहिले एक्ज्याक्टली मैले बिर्सेँ। भनेपछि मेरो चाहिँ मूल्याङ्कन के थियो भने यिनीहरूको भन्नको लागि जे भने तापनि यिनीहरूको 10,000 देशभरिमा 10,000 भन्दा बढी छैन, त्यो 10,000 आए पनि हजुर
तर तपाईँहरू 1 लाख भएर पनि सक्नु भएन, तपाईँहरू 1 लाख भएर पनि सक्नु भएन, 10,000लाई सक्नु भएन,
होइन नसक्ने भन्ने होइन, त्यो नसक्ने भन्ने होइन। त्यो बेलामा म यहाँलाई चाहिँ के निवेदन गर्छु भने त्यो बेलामा लडाइँ भने दुईटाको बिचमा भएको थियो, एउटा संविधान मान्ने, एउटा संविधान नमान्नेको बिचमा है। अब संविधान मान्नेको पक्षबाट नेपाली सेना चाहिँ संविधान मान्नेको पक्षबाट लड्या हो, र अब त्यो संविधान मान्ने भनाउँदाहरू नै आफ्नो ग्राउन्ड छोडेर चाहिँ उसैको त पुच्छर लागेर चाहिँ जाने भएपछि नेपाली सेनाले हार्या होइन, म त्यो हार्या भन्नेमा त म मान्न तयारै छैन। यदि नेपाली सेनाले त्यो बेलामा हार्या भएदेखि अहिले तपाईँको र मेरो यस्तो कुरा हुन्थ्यो होला र? यो त अहिले त के अरे गणतन्त्र के अरे
जितेको पनि त होइन नि त, हारेको होइन ल मानियो, जितेको पनि त होइन नि त। जितेको भए उनीहरूलाई त आज जसरी खमेरू चाहिँ आज जेलमै मृत्यु भयो उहाँको, त्यसै गरेर आज माओवादीका टप लिडर त जेलमा हुनुपर्ने हो, खै त।
होइन, मैले त्यही भन्दैछु। अब तपाईँको चाहिँ हामीले जितेको भने त तपाईँको राजनीतिक हिसाबले हामीले हारेकै हो, किनभने जसले त्यो बेलामा चाहिँ तत्कालीन हिसाबमा चाहिँ राजनीति गर्ने जुन नेता बनाउँदा थिए आखिर चाहिँ उनीहरूकै पुच्छर समातेर बाह्रबन्दी गर्न गएका त उनी हुन् नि होइन। त्यो कारणले राजनीतिक हिसाबले चाहिँ उहाँहरूको कारणले हामी नहारेको भए पनि हराइयो होइन।
सेनाको परम सेनाधिपति अतिरथी महारथी के के भन्ने एउटा यति लामो छ होइन शब्दावली, त्यो चाहिँ राजा हुने, अब राजाले नहार्ने नजित्ने अनि उनकै सत्ता जाने, यो कस्तो अनौठो भयो त?
हो छ हो यही त छ। यो अहिले नेपाली जनताले नेपाली नागरिकले बुझ्न पर्ने कुरो नै त्यही छ होइन। जुन राज संस्थाले आएर चाहिँ तपाईँको आज चाहिँ त्यो गुमिसकेको म्याद नागिसकेको चाहिँ तपाईँको चाहिँ संसदलाई चाहिँ बिउत्याइदियो, 2 दिनपछि त्यही संस्थालाई चाहिँ हटाउँछन् भनेपछि अब तपाईँको चाहिँ अब हामीले त्यस्तालाई अब के मूल्याङ्कन
होइन, प्रधान सेनापतिको पद रहिरहने अनि के परमाधिपतिको पद चाहिँ जाने, कस्तो खालको यो सिस्टम हो?
त्यसमा तपाईँले बहुत राम्रो कुरा गर्नुभयो। त्यो तत्कालीन अवस्था म भन्दैछु
जाँदाखेरि तपाईँहरू पनि थाहा हुनुपर्ने नि, हुनु भएन त।
तत्कालीन अवस्थामा त्यही संस्थामा लुगा त्यही युनिफर्म लगाउने मध्येको म पनि हुँ। र अब त्यो बेलामा जुन बेलामा हाम्रो चाहिँ प्रधान के अरे
परम सेनापति
परम सेनाधिपतिलाई चाहिँ बहिर्गमन गरियो, त्यसप्रति हामी ज्यादै चिन्तित र दुखी त भयौँ नै। तर एउटा कुरो चाहिँ के पनि बुझिदिन पर्छ भने नेपाली सेना भनेको त्यो हतियार के अरे त्यो लुगा लगाएको र हतियार लुगा लगाएको र हतियार मात्रै बोकेको किसिमको चाहिँ जुन सेना नै मात्रैको हिसाबले त हिजो माओवादीको पनि सेना तपाईँले देखिहाल्नुभयो, त्यो लुगा लगाउँदै र हतियार बोक्दै मात्रै त्यो सेना हुने होइन। एउटा नियमको परिधिभित्र बसेको कारणले गर्दाखेरि म आज पनि भन्छु, तत्कालीन हाम्रो चाहिँ जसलाई चाहिँ प्रधान सेनापति भन्नुहुन्छ तपाईँहरू, उहाँले गद्दारी गरेकै हो। र उहाँले एउटा मात्रै शब्द ल त्यो राज संस्थाको विषयमा तपाईँहरूप्रति हामी चाहिँ ऊ छैनौँ है, हाम्रो सहमति छैन भनेर बोल्न सक्नुभएको भएदेखि त्यो राज संस्था आज पर्यन्त पनि रहिरहन्थ्यो, यसमा दुविधा छ जस्तो लाग्दैन मलाई।
भनेपछि राजालाई सेनाले धोका दियो, यही बुझ्नु पर्यो।
सेना आज सब पुरै सङ्गठनलाई म भन्न सक्दिनँ, अब त्यो बेलाको तत्कालीन नेतृत्वले गरेकै हो,
सेनापति, त्यो बेलाको सेनापतिले धोका दिनु नै भएको हो।
दिएकै हो, त्यसमा हामी डराउनु
नेपाली सेनाको त वास्तवमा कामै रहन्छ भन्दा पनि भयो, किनभने 1300 1500ले घेरा हालेर बस्ने नारायणहिटीमा त्यहीँ राजा मर्छन्, सेनालाई त कारवाही नै नहुने। हेर्नुहोस्, सेनाको त जिम्मेवारी पनि लिनु नपर्ने, अनि आफ्नै परम सेनाधिपतिको पदै गइसक्यो, सेनापतिलाई केही नहुने। यो कस्तो खालको यो हाम्रो देश हो?
अब यसैमा चाहिँ पहिले म राजदरबारकै कुरा गर्छु। राजदरबारको चाहिँ सुरक्षाको सम्बन्धमा उ गर्दाखेरि अहिले तपाईँको विभिन्न किसिमका तत्कालीन दरबारमा सुरक्षामा खटिएका हाम्रा चाहिँ वरिष्ठ अधिकृतहरूले विभिन्न किसिमका किताबहरू पनि निकालिसक्नु भएको छ। त्योभन्दा बाहेक पनि त्यो चाहिँ महिनाको एकचोटि जस्तो त्यो चाहिँ पारिवारिक, विशुद्ध पारिवारिक त्यो शाही परिवारहरूको पारिवारिक जमघट भएको कारणले सुरक्षा फौज भनेको तपाईँको चाहिँ त्यसको बाहिर मात्रै बस्ने हो र भित्र चाहिँ जाने त्यो आदेश पनि नहुने र त्योभन्दा पहिला जाँदा पनि जाँदै थिएन। र यस्तो किसिमको अब भनौँ एउटा यो हाम्रो सोचभन्दा त्यो अवश्य पनि त्यो दुःखदायी घटना हो, तापनि हाम्रो चाहिँ कल्पनाभन्दा बाहिरको घटना नै हो।
यो विषयमा अब यहाँले जज साहबले भनिसक्नु, त्यसपछि मैले पनि भन्नुपर्ने कुरा छ। जस्तो साधारण कुरा, पारिवारिक जमघट हो नि त, कुनै बुढा र बुढीको बेडरुम त होइन। त्यहाँ आफ्ना राजा नै मरिसकेपछि अनि बाहिर हामीलाई जाने आदेश छैन भनेर बस्ने सेना चाहिँ कस्तो खालको तालिम हो यो?
होइन, यस्तो अब त्यो यथार्थता तपाईँको बाहिर प्रश्न आइ नै सकेको छ होइन?
कोही मान्छे मर्न आँट्यो भनेदेखि त निर्वस्त्र हुँदाखेरि त छिरेर चाहिँ निकाल्नुपर्छ।
होइन, काम त त्यही भएको छ नि, काम त त्यही भएको छ त्यो बेलामा।
भनेपछि अब पारिवारिक जमघटमा चाहिँ त्यस्तो के हुन्छ त त्यहाँ छिर्नै नहुने? अब राजा मरिसके, रानी मरिसके, तर पनि सेना चाहिँ के भन्यो भन्दाखेरि हामीलाई त भित्र छिर्ने आदेश छैन, हामीले त पारिवारिक जमघटमा बस्नु हुँदैन भनेर भित्र भटटङ भइराखेको छ, बाहिर चाहिँ हात बाँधेर यसो यसो खुट्टा हल्लाएर बस्ने हुन्छ।
होइन होइन, यस्तो हो त्यो, होइन त्यो चाहिँ भएको चाहिँ के भने मैले अघि नै यहाँलाई भने, अब पारिवारिक जमघट हो, त्यहाँ बस्ने एडिसीहरू चाहिँ टाढै बस्या हो।
त मिलो।
जब उहाँले चाहिँ त्यहाँ चाहिँ जुन किसिमको भाइब्रेसन, अब त्यो गोली पड्केपछि त आवाज त आउँछ नि नदेखे पनि, भनेपछि त्यो भाइब्रेसन आइसकेपछि यसो हेर्दाखेरि त त्यहाँ चाहिँ दुई चारजना त लडिसकेको अवस्था रहेछ। अब तत्कालीन अवस्थामा तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ तालिम प्राप्त व्यक्तिले गर्नुपर्ने कुरो के भने अब महत्त्वपूर्ण को हो भनेपछि तत्कालीन राजा त ढलिसकेको अवस्था छ, तर बितिसकेको अवस्था होइन है, स्वर्गारोहण भइसकेको अवस्था होइन। भनेपछि अब घाइते अवस्थामा भेटेकोलाई चाहिँ अब तपाईँको चाहिँ जति सक्दो चाहिँ छिटो हस्पिटल पुर्याउने पर्ने हो कि होइन भनेपछि त्यो बेलामा त्यहाँ नजिक रहेका चाहिँ एडिसहरूले त्यही गरेका छन् र कति 6-7 मिनट कि 10 मिनट कतिभित्र त उहाँ हस्पिटलमा चाहिँ पुर्याइसकेको चाहिँ अवस्था हो। त्यो पछिको त भने उहाँहरूलाई जसलाई छिटो लैजानु पर्ने अवस्था थियो लगिसकेको छ, त्योभन्दा उसमा त अरू त त्यहाँ भएका जे जति थिए जम्मै चाहिँ भइसकेर पनि जम्मैलाई चाहिँ गोली खाइसकेका छन् र अन्त्यमा चाहिँ जसले चलाएको हो उहाँ आफू पनि बितिसक्नु भएको छ। त्यो बेलामा त अनि त्यसपछि जम्मैलाई हस्पिटल लैजाने मात्रै कुरा भयो
वीरेन्द्र राजा दिपेन्द्र भनौँ न अब त होइन, किनभने एकपल्ट उहाँ राजा भइसक्नु भएको छ, त भन्न त युवराज भनियो।
हो। हो,
अब राजा दिपेन्द्रले चाहिँ आफूले आफूलाई गोली हानेको हो भन्ने कुरामा मान्छेले शङ्का गर्छन्, किनभने उहाँ दाहिने हात चलाउनुहुन्थ्यो, उहाँको देब्रे कन्चटबाट गोली छिरेको छ होइन। दाहिने हात चलाउने मान्छेले यसरी त गोली हान्दैन होला नि त आफूलाई, होइन? यसरी उल्टो गरेर त हान्दैन होला। त्यो हिसाबले उहाँलाई कसले गोली हानेको तपाईँहरूलाई थाहा छ?
होइन, मलाई त्यो थाहा छैन, तर होइन होइन त्यो त्यो होइन होइन त्यो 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 यो सम्बन्धमा चाहिँ आज मैले पहिलोचोटि तपाईँबाट सुने, दाहिने हातले चलाउनुहुन्थ्यो, तर मलाई के थाहा छ भने होइन, यहाँ सुन्नु न, उहाँ चाहिँ यो उसमा चाहिँ सुटिङको सम्बन्धमा चाहिँ हामी प्रोफेसनल भन्दा पनि राम्रो मान्छे हो, त्यसमा डाउट छैन।
सेनामा त कुरा हुन्छ होला नि भित्रभित्र, साथीभाइ पनि होला नि कोही एडिसिएल, त्यो ग्यारेन्टी हो, यो त 100% कुरा सही हो।
र हामी उहाँ र हामीले सँगै पनि फायर गरेका छौँ है। उहाँको दुइटै हात चल्थ्यो, दुइटै हातबाट चाहिँ पेस्तोलबाट चाहिँ फायर गर्दाखेरि दुइटैबाट उत्तिकै राम्रो लगाउनुहुन्थ्यो। त्यो चाहिँ मलाई थाहा छ।
अब शङ्का त दरबार हत्याकाण्डको विषयमा धेरै शङ्का र प्रश्नहरू त अहिले पनि छन् होइन। अब यतातिर अहिले नजाउँ, कुनै फेरि अवसर मिल्यो त्यस्तै सन्दर्भ मिल्यो भने त्यो विषयमा कुराकानी गरौँला। अब जस्तो अलिकति हामीले विगत अथवा इतिहासतर्फबाट हामी आयौँ, माओवादीको यो विषयहरू पनि हामीले जोड्यौँ होइन। अब यो एउटा एक किसिमले भन्यो भने त यो एउटा कालखण्ड त गइसकेको छ। अब हामी अहिले जुन व्यवस्थामा छौँ त्यो व्यवस्था टिकिरह्यो भने, राम्रो गऱ्यो भने यो व्यवस्था टिक्ला, यो व्यवस्थाले राम्रो गरेन सकेन भने अर्को व्यवस्था होला। त्यसमा त के अनौठो कुरो भयो र? हामीले थाहा पाइकन नै हाम्रै जीवनकालमा कतिवटा संविधान चेन्ज भइसके, कतिपय देशमा सयौँ वर्षसम्म एउटै संविधानले काम गरिरहेको हुन्छ होइन। अब अहिलेको सरकारले गरिआएका कामहरूबाट यो गणतन्त्र टिक्छ जस्तो लाग्छ यहाँलाई? अहिलेको जुन सुशासन छ, प्रधानमन्त्रीका राम्रा राम्रा जनमुखी होइन, जनताले अपेक्षा गरेका कार्यक्रमहरू छन्, यस्ता आकर्षक कामहरू छन्, जनतालाई सेवा सुविधा दिएका कुरा होइन, अमन चयनले शान्तिपूर्वक सफा हावामा मिठो खानेकुरा, विषादीरहित खानेकुराहरू जुन सरकारले खुवाइरहेको छु भन्ने दाबी गरिरहेको छ, यो दाबी र गणतन्त्रको सम्बन्ध केलाएर हेर्दाखेरि के लाग्छ?
अब मैले बुझेको त कुनै पनि देशको चाहिँ सरकारको काम भनेको देशमा शान्ति, सुरक्षा, अमन चैन, सुशासन कायम गर्ने हो त्यो देशको सरकारको काम। र अब मेरो दृष्टि दोष हो कि म देख्न त म सही कुरो नै देख्छु जस्तो लाग्छ, तर मैले चाहिँ के देख्छु भने यहाँ गुन्डागर्दी, यहाँ डन, तस्करी, कालोबजारी, माफिया तन्त्र, तपाईँको चाहिँ कार्टेलिङ होइन, तपाईँको चाहिँ यो सिन्डिकेट
हरियो चस्मा लाएर हेर्नु भएन नि, हरियो चस्मा लाएर हेऱ्यो भने त पराललाई पनि हरियो देखिन्छ।
मात्रै। अब त्यो मैले भन्दा पनि तपाईँ पनि म सरकै अहिले सामान्य नागरिक नै हुनुहुन्छ र जुन कुरो चाहिँ मैले अनुभव गरेको छु सायद यहाँले पनि त्यही नै अनुभव गर्नुभयो होला। र फरक के भयो भने अहिले मैले चाहिँ यहाँ अहिले तपाईँहरूको सामु नेपाली नागरिकहरूले प्रश्न बुझ्नुपर्छ भन्ने हिसाबले मैले भने, सायद अब यहाँले चाहिँ त्यो मनन गर्दा गर्दै पनि नभन्नु भएको छ कि फरक चाहिँ त्यति नै हो। तर भएको कुरा चाहिँ मैले देखाएर मैले मात्रै होइन कि नेपाली हरेक जो अहिले सत्ताको नजिक बसेका, अहिले सत्ताको चाहिँ माथिल्लो तहमा बसेका र सत्तालाई भजाएर खानेभन्दा बाहेकको अरू हरेक नेपालीको चाहिँ देखाइ चाहिँ मा फरक छैन जस्तो लाग्छ। अब यहाँले चाहिँ अघि नै भनिहाल्नुभयो, के अरे एकदम स्वच्छ राम्रो विषादीरहित के अरे तरकारीहरू पनि चाहिँ लगायतका चाहिँ भनौँ न अन्न फलफुल तरकारीहरू पनि खान पाएकै छन् भन्ने हिसाबले यो त मैले भन्नै परेन। यो अहिले तपाईँहरूकै मिडिया जगतले अस्ति भर्खर मात्रै प्रश्न पारिहाल्यो। नेपाली जनताको समस्या अथवा चाहिँ स्वास्थ्यप्रति अहिलेको चाहिँ अब यो गणतन्त्रको सरकार कति संवेदनशील छ भन्ने कुरो त अब मैले अब के गरौँ, अब यसलाई बढी प्रश्नाउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो कुरा त कसरी भने प्रधानमन्त्रीले के भन्नुभएको छ भने म आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ भनिसकेपछि देशमा भ्रष्टाचार छैन भन्ने बुझ्नु पऱ्यो नि त।
होइन, बुझ्नु पऱ्यो नि।
उहाँ आफू गर्नु न अरूलाई छोड्नु नभएपछि त कसले भ्रष्टाचार गर्छ आजको दिनमा?
होइन, त्यो छँदै छैन अहिले नेपालमा तपाईँको।
मास्क लाएर हिँड्नु पर्दैन, कहाँ छ धुलो, खै त म मास्क लाउँदिनँ भन्नुभएको छ भनेपछि हामीले स्वच्छ हावा पाएका छौँ बुझ्नु पऱ्यो नि होइन।
हो हो हो, एकदम एकदम अहिले हामीले
मेलाम्ची आउँछ भनिदिनु भएको छ, आउँछ भनेपछि हामीले पानी पनि खाएकै छौँ भन्ने बुझ्नु पऱ्यो नि त।
अब त्यो बुझ्ने कि त्यसलाई चाहिँ अनुभव गर्ने कुरा हो, फरक त्यति नै हो होइन।
अब जनताले आकाशबाट त सितैमा पानी झर्छ, थापेर खाँदैन भने प्रधानमन्त्रीको दोष हो।
हो, अहिले खाएका छन् नि, अहिले खाएका छन् नि होइन।
यदि पानी नै नआएको बेलामा नि अहिले 10 दिन 11 दिनमा पानी आए तापनि अहिले बर्खाको समयमा त त्यो आएको थापेर पनि त खाएका छन् नि, होइन?
बाल्टी थाप्नु पऱ्यो, बाटो थापेर खानु पऱ्यो नि। अब बाटो थापेर नखाने प्रधानमन्त्रीलाई दोष लगाएर त भएन नि त जज साहब।
भएन। अब यसैमा मलाई अलिकति अब हामीले अब नागरिकलाई चाहिँ त्यति कन्फ्युज नबनाइदिउँ। अघि नै मैले यहाँलाई चाहिँ र आम नेपाली जनताहरूलाई निवेदन गरि नै हालेँ, यो भन्ने कुरो एउटा हो र गर्ने कुरो एउटा हो। र मैले चाहिँ के भन्छु
एउटा गीत छ नि, यी त सब भन्ने कुरा नहुन्।
भने, विशेष गरेर कम्युनिस्टको है, कम्युनिस्टको सोचाइ दिमागमा चाहिँ सोचाइ एउटा हुन्छ, बोल्ने अर्को हुन्छ र त्यहाँ ग्राउन्डमा गएर गर्ने काम अर्को हुन्छ। अहिले भएको त्यति नै हो है।
भनेपछि कम्युनिस्टहरू
र त्यो देश र जनता भन्ने चाहिँ तपाईँको त्यो चुनावको बेलामा चाहिँ भाषण गर्दाखेरि भन्ने चिज भए, त्योभन्दा बाँकी अब यो 5 वर्षको अवधिमा तपाईँको चाहिँ 3 महिना तपाईँको उता यो प्रचार प्रसारको अवधिभन्दा बाहेक 4 वर्ष 9 महिना भने चाहिँ कताबाट चाहिँ सोर्ने हो भन्ने भन्दा बाहेक अहिले मैले चाहिँ त्यो अरू केही पनि देखिनँ। यसैमा अब म तपाईँलाई चाहिँ बुँदागतै हिसाबमा कुरा गर्ने हो भने तपाईँको निर्मला हत्या प्रकरण तपाईँलाई थाहा छँदैछ, आम नेपाली हाम्रो जनसमुदायहरूलाई थाहा छँदैछ। 33 किलो सुन भन्छन्, त्यो 33 किलो सुन अनुसन्धान गर्ने त कता कता, त्यो अहिले कहाँ छ त त्यो सुन भन्दाखेरि त्यो सुन त अहिले यहाँ छ भन्ने त कहीँ पनि छैन, त्यो सुन त हरा होइन, हरा नि होइन र। तपाईँको चाहिँ ऊ के अरे एनसेल काण्ड भन्छन् होइन, 4G काण्ड भन्छन्, यस्ता यी काण्ड त अहिले तपाईँको चाहिँ त्यो गनेर गर्ने साध्य नै छैन। अब तपाईँको चाहिँ अघि तपाईँले भनिहाल्नुभयो हो मेलम्ची, म पनि तपाईँहरू जस्तै यो मेलम्चीको चाहिँ पानी आइदिएदेखि दैनिक कम्तीमा 1 घन्टा भए पनि आइदियो भने त राहत महसुस गरिन्थ्यो भनेर बसेकै नागरिक मध्येको हुँ। आजभन्दा 4 वर्ष अगाडिदेखि नै अब यो दसैँमा चाहिँ आयो आयो पानी भनेर चाहिँ ल कहिले पानी आउला भनेर एकदम तपाईँको चाहिँ तीव्र प्रतीक्षा साथ बसेको म पनि हुँ। र म मात्रै होइन, हरेक यो अहिले काठमाडौँ यो 3टा जिल्लावासीहरू चाहिँ त्यसै गरेर कुरेर बस्यो, आउनु त आउँदो रहेछ नि त, खै त त्यो बोलिदिया मात्रै भरमा हुने भए त तपाईँको चाहिँ छुट्टै कुरो, तर कामै गर्न त आउँदो रहेछ। किनभने तपाईँलाई थाहा छँदैछ किन आएन, किन आएन भनेपछि त्यो आएपछि त त्यो स्रोतै सिद्धियो नि, त्यो आम्दानी गर्ने स्रोत त सिद्धियो नि।
त्यो नेपालीको होइन। अब पानी आएन बनेन, त्यसमा के दोष त सरकारको? अब ठेकदार भएको त सरकारको के दोष? मन्त्री बिना मगरको के दोष? उहाँ त एउटा क्रान्तिबाट आउनुभएको मन्त्री, उहाँले भनिराख्नु भएको छ मेरो चाहिँ ध्यान चाहिँ मेलम्चीमा छ भनिरहनु भएको छ होइन। भले उहाँ अब पानी बेच्ने कुरा गर्नुहुन्छ, त्यस्तैमा अल्मलिनुहुन्छ त बेग्लै कुरा हो, तर भन्न त भनिरहनु भएको छ बाबा।
हो, उहाँले भनिरहनु भएको छ। अब नेपाली जनताले तपाईँको चाहिँ यी भाषण धेरै सुने, धेरै त्यो भनाइ धेरै सुने, अब नेपाली जनता अब त्यो भनाइको पछाडि लाग्नेवाला छैनन्। अब भनेको चाहिँ त्यो भनाइ अनुसार चाहिँ भयो कि भएन भनेर अब चाहिँ रिटर्न खोज्छन्, त्यसको रिजल्ट खोज्छन् र रिजल्ट त जिरो छ, त्यो भनेर मात्रै त हुँदो रहेछ नि त।
अब सेनाले त भन्न त सबैले त्यही भन्ने मात्रै त छ, सेनाले पनि हेर्नुहोस् न त तल, सेनाको काम त देशको रक्षा गर्ने हो नि, चारैतिर सीमा मिचिरहेछ, खोइ रक्षा गरेको?
हो। अब यस्तो, अब यसैमा तपाईँले नम्बर 1 कुरो अहिलेको हाम्रो चाहिँ संविधानले चाहिँ के भन्छ भने सीमाको सुरक्षा अहिले सशस्त्र प्रहरीलाई दिएको छ, नम्बर 1 कुरो। दोस्रो कुरो, नेपाली सेना चाहिँ हामी, मैले अघि नै पनि यहाँलाई भने, हामी चाहिँ देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता जस्तो कुरामा हामी संवेदनशील छौँ भनेर मैले भने। तर यसको मतलब त्यो होइन कि त्यो कोचबाट चाहिँ हतियार बोकेर चाहिँ ल भनेर चाहिँ हामी आफू लिने कुरा हो है,
सिके राउतले खुलेआम देश विखण्डनको कुरा गरिरहँदाखेरि सेनाले एक शब्द बोलेन, कस्तो खालको अखण्डता हो सेनाले त?
त्यो होइन। नेपाली सेनाले नबोलेको होइन कि नेपाली सेनाले यस्ता किसिमका विखण्डनकारीलाई ठेगान लाउनुपर्छ भनेर चाहिँ नेपाली सेनाले बोलेकै हो। र त्यो ठेगान लाउनुपर्छ भन्दाखेरि त्यो सम्बन्धित आदेश दिन निकालेर ल ठेगान ला भनेर पनि त भन्नु पऱ्यो नि। मैले अघि नै यहाँलाई चाहिँ निवेदन के गरेँ भने त्यो कोचबाट चाहिँ हतियार बोकेर दौडादौड गर्न चाहिँ नेपाली सेनाले मिल्दैन। नेपाली सेनालाई आदेश दिने हो भने तपाईँको चाहिँ कुनै पनि काम, यी बोर्डर मिचेका मात्रै होइन कि तपाईँका चाहिँ त्यो रिपो लेखदेखि लिएर सबै चाहिँ त्यो फिर्ता ल त्यो फिर्ता गर भने पनि त्यो जान तयार छ। त्यो यसमा चाहिँ दुविधा नगरौँ। अब दिनेले आदेश भने त दिनु पऱ्यो नि।
सेनालाई आदेश नभएको कारणले त्यस्तो भएको।
एकदम
अब ल ठिकै छ, यो त राजनीतिक नेतृत्वले आदेश दिएन होइन। अब राजनीतिक नेतृत्वले किन आदेश दिएन होला त? यो कुरा पनि त मननीय हुनसक्छ नि त। राजनीतिक नेतृत्व कसैको दबाबमा छ कि, कसैको प्रभावमा छ कि, कोहीसँग डराउँछ कि, कसैको नुन खाएको छ कि, कसैबाट कमिसन लिएको छ कि, त्यस्तो शङ्का गर्नुभएको तपाईँले?
अब यस्तो, अब हिजोको दिनमा म यसलाई तपाईँलाई अलिकति अगाडि बढ्छु। अब हिजोको दिनमा चाहिँ तपाईँको यी राप ताप चाप जे भए पनि एउटा संस्थाले बोकेको थियो नि, त्यो अहिले यहाँले हेर्नुभयो भने अहिले यहाँ बाहिर चाहिँ एकदम ठुलो भारी बोकेर कोही मान्छे हिँडेको छ भने पनि तपाईँले यसो हेर्दाखेरि यस बोक्न त बोकेर चाहिँ सजिलै जस्तो रहेछ, त्यति गाह्रो रहेछ नि त्यो भारी बोक्नलाई भनेर तपाईँलाई त्यस्तो लाग्न सक्छ। जब तपाईँले बोक्नुहुन्छ नि त्यही भारी चाहिँ खै त कस्तो रहेछ भनेर तपाईँले चाहिँ त्यो बोकाइदियो भने अनि त्यसको चाहिँ यति गाह्रो रहेछ भनेर बुझ्नुहुन्छ।
तर बोक्नेलाई थाहा हुन्छ
अब हिजोको दिनमा यो सबै भारी चाहिँ कसले बोकेको थियो? त्यही राज संस्थाले बोकेको थियो होइन।
राज संस्था।
भनेपछि त्यही राज संस्थालाई चाहिँ उहाँले देखि सक्नुहुन्न थियो। जे कुरामा पनि यो राजदरबारले गर्न दिएन, हामीलाई दरबारले गर्न दिएन भनेर चाहिँ भन्नुहुन्थ्यो होइन।
तपाईँहरू आज
त्यसपछि चाहिँ उहाँलाई बिदा गर्नुभयो, राज संस्थालाई बिदा गर्नुभयो दरबारबाट। भनेपछि त्यहाँबाट चाहिँ के भन्न थाल्नुभयो, ओ हामीलाई चाहिँ दक्षिणले चाहिँ यस्तो गर्यो, भारतले हामीलाई काम गर्न दिएन भनेर भन्न थाल्नुभयो। त्यसपछि तपाईँको के भन्न थाल्नुभयो, अब हाम्रो चाहिँ यो चाहिँ कोइलिसन गभर्मेन्ट भयो, मिलिजुली सरकार भएको कारणले चाहिँ अब हामीले चाहिँ गर्न चाहँदा चाहँदै पनि गर्न सकेनौँ भनेर भन्न थाल्नुभयो। र त्यसपछि जनताले ए न साँच्ची नै हो कि, लौ त एकचोटि मेजोरिटी गभर्मेन्टै दिउँ न त भनेर त त्यो अहिले मेजोरिटी गभर्मेन्ट पनि दिएकै हो। भन्दाखेरि अहिले चाहिँ त्यो केले हात बाँधिदिएको थियो त? अहिले गर्नेको लागि त केही हात बाँधिदिएको थिएन। र अब तपाईँको अब अर्को कुरामा म आउँछु। भनेपछि यहाँ नेपालमा शासन गर्ने भने नेपालीले हो। र अब हामी चाहिँ त्यही ठाउँमा पुग्नको लागि मालिक प्रभु भनेर चाहिँ अर्काको तलुवा चाट्न जाने, लम्बसार भर्न जाने भएपछि यहाँ डिसिजन गर्ने, यहाँ चाहिँ निर्णय गर्ने चाहिँ नेपाली जनताले होइन। तर अब त्यो त्यसको चाहिँ त्यसलाई चाहिँ तपाईँको अनुमोदन गराउनको लागि चाहिँ मालिक भनेर चाहिँ जाने प्रवृत्ति भएपछि अनि यस्ताले चाहिँ तपाईँको चाहिँ गर्लान्।
अब हामी कुराकानीको अन्त्यतर्फ पनि आइसकेका छौँ। तपाईँहरूले राज संस्थाको महत्त्व आजको दिनमा पनि हाम्रो देशको अपरिहार्यता छ, यसको इम्पोर्टेन्स छ भन्ने कुरामा जोड दिनुहुन्छ। तर हिजो मात्रै प्रचण्डले के भन्नुभयो भने राजाका दलालहरू धेरै बकबक गरे भने नागार्जुनबाट राजालाई हामी किक आउट गरिदिन्छौँ भन्नुभयो। कस्तो लाग्यो?
अब मलाई एउटा शङ्का लाग्यो, उहाँको श्रीमतीको सीता भन्ने हो क्यारे, उहाँ अहिले के डिमेन्सिया कि के चाहिँ रोग लागेको छ भन्ने अब जे होस् त्यो होस हराउने होइन, श्रीमतीजीको त होस हरायो हरायो, अहिले उहाँको पनि होस हराएको छ कि जस्तो लाग्छ उहाँको चाहिँ त्यो भनाइले गर्दाखेरि मलाई है।
पिएसपी पाल एउटा प्रोग्रेसिभ हो सर,
अब उहाँको चाहिँ म तिनटै अवस्थाको चाहिँ लाई छाउन चाहन्छु। नम्बर एक कुरो त्यो कास्कीको चाहिँ ढिकुर पोखरीमा जन्मिएको चाहिँ के लालले छविलालजी हो।
छविलाल
त्यसपछि सोकल जनयुद्धले जन्माएको प्रचण्डजी, अनि त्यसपछि चाहिँ तपाईँको अहिलेको चाहिँ पुष्पकमल दाहालजी होइन। अब तपाईँको चाहिँ त्यो ढिकुर पोखरीमा जन्मिएको छविलाल तपाईँको चाहिँ केही समय छविलाल लगायतका निजका परिवारहरू चाहिँ त्यहाँ दुई छाक खाने व्यवस्था नभएको कारणले होइन, त्यो चाहिँ उसमा त झरेकै हो चितवनमा, त्यही दुई छाकको चाहिँ समस्याले झरे हो, त्यसमा अरूलाई विवाद नहोस् होइन। त्यसपछि चाहिँ अलिकति बुझ्ने भइसकेपछि उहाँको चाहिँ उहाँ यो वाम राजनीतिमा लागेर चाहिँ यो कमाउ धन्दा भनौँ न, अहिलेको वामलाई चाहिँ हामीले चाहिँ कम्युनिस्टलाई त कम्युनिस्ट भन्ने नै चलन छ अहिले समाजमा होइन। कम्युनिस्ट चाहिँ धन्दामा चाहिँ लाग्नुभयो माओवादी गतिविधिमा होइन। माओवादी गतिविधिमा लागिसकेपछि तपाईँ हामीलाई चाहिँ प्रश्न छ, यो गरिब देशको जनताले तिरेको करबाट निर्मित हरेक संरचनाहरू उहाँले भत्काएकै हो, उहाँ लगायत उहाँका टोलीहरूले। यो गरिब देशको चाहिँ सरकारले विदेशमा चाहिँ दुई हात थापेर ल्याएको चाहिँ सहयोगबाट निर्मित यो विभिन्न संरचनाहरू उहाँहरूले भत्काएकै हो होइन। त्यसपछि चाहिँ यो त्यो ग्रामीण भेगका, त्यो दुर्गम ग्रामीण भेगका चाहिँ जनताहरूका निर्दोष त्यो के ठिक के बेठिक भनेर पनि छुट्याउन नसक्ने चाहिँ केटाकेटीहरूलाई चाहिँ जबरजस्ती चाहिँ यो उसमा माओवादी गतिविधिमा लगाएर त्यो 17,000को चाहिँ रगत पिएकै हो होइन। त्यसपछि तपाईँको त्यत्रो बैङ्कहरू चाहिँ लुटेर त्यत्रो पैसाहरू जम्मा गरेकै हो। त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यत्रो सुनहरू चाहिँ लुटेकै हो होइन। अब भनेपछि अब उहाँले बोलेको चिजमा अझै पनि जनताहरूले विश्वास गर्लान् उहाँ होइन? यो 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 यो
तर भोट दिएर त चुनाव जिताइराखेका छ त जनताले। जज साहब के भन्नुभएको?
त्यही चिज हो, अब चेन्ज हुनुपर्ने
तपाईँ जानुहोस् त, सक्नुहुन्छ जित्न?
होइन, त्यही चिज हो। अब हाम्रो अब त्यही अब चेन्ज चाहिँ त्यसको लागि हुनु पर्यो।
जनताले तपाईँलाई पत्याउँदैनन्?
हाम्रो हिजो यस्ता मान्छेको पछि लागेर त्यत्रो 17,000 मानिसको ज्यान पनि गयो। तपाईँको चाहिँ अहिले चाहिँ ल हेर्नुहोस् त यिनीहरूको के अरे कालिका टावर हो, त्यसपछि तपाईँको चाहिँ यो भाटभटेनीमा चाहिँ धेरै चाहिँ ऊ नै उहाँको अरे होइन, लगायतका चाहिँ तपाईँको क्रसर उद्योग त कति हो कति हो, यो सरकारले पैसा नतिरिकन है त्यो राष्ट्रिय सम्पदाहरू चाहिँ त्यो दोहन त्यो पर्सनल इन्ट्रेस्टको लागि है। भनेपछि अझ पनि यस्तैलाई चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ जुन किसिमको चाहिँ विश्वास गर्नुभएको छ, म चाहिँ हात जोडेर भन्छु यहाँहरूलाई, अब हाम्रो चाहिँ चेन्ज हुने बेला भयो है। यो हामीले अब पनि विचारधारा चेन्ज गर्दैनौँ भने अहिले हामीले जति दुःख पाएको छौँ अब भविष्यमा अझ योभन्दा कठिन से कठिन चाहिँ दुःखका दिनहरू आउँदैछन्। र अब बुद्धि चेन्ज गर्नुहोस्, सोचाइ बदल्नुहोस्, मेरो यही नै हो यहाँहरूलाई शुभकामना।
हुन्छ जज साहब, हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो नेपाल आजको स्टुडियोमा आएर आफ्ना विचार राखिदिनु भयो, त्योभन्दा बढी चाहिँ अमूल्य समय हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि मैले अघि नै यहाँलाई चाहिँ निवेदन गरेँ, नेपाली जनताहरूलाई एउटा सत्य तथ्य कुरा चाहिँ मैले जानेको कुरा जानकारी गराउनु मेरो चाहिँ एउटा नागरिक भएको हिसाबले मेरो चाहिँ त्यो अहम जिम्मेवारी हो। र यहाँले चाहिँ मलाई त्यो बोलाएर त्यो मलाई लागेको कुराहरू चाहिँ राख्न दिनुभयो, त्यसको लागि चाहिँ म फेरि पनि यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यदि हाम्रो चाहिँ आवश्यकता महसुस गर्नुभयो भने हामी कुनै पनि बेलामा उपस्थित हुने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।